सबैजनालाई नमस्ते। आज चाहिँ इन्डोनेसियाको दोस्रो दिन रहेको छ र दोस्रो दिनमा चाहिँ अहिले इन्डोनेसियाको बाताम भन्ने एउटा टापु आइल्यान्डमा छु म चाहिँ अहिले। र हिजो चाहिँ सिङ्गापुरबाट इन्डोनेसिया त आएँ, तर इन्डोनेसियामा चाहिँ किन किन एकदम नरमाइलो भएको छ।
सबै गर्छु।
किनकि
अनि बाताम एरियामा पनि धेरै नेपालीहरू हुनुहुन्छ। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने, भिडियोहरू हेर्नु भएको छ भने एकचोटि भाइसँग कन्ट्याक्ट आएर त्यहाँ सजिलो हुन्छ कि नेपालीहरू भेटियो भने त ओहो आफूलाई पनि रमाइलो लाग्छ अनि मन खुसी पनि हुन्छ।
भने कन्ट्याक्टमा आइदिनुहोस्, कन्ट्याक्ट मार्फत।
हेर्दाखेरि होइन, मबाट हुने सहयोगहरू, पैसाहरू म तपाईँलाई बरु त्यहाँ कसैको होटेलकै ब्याङ्क एकाउन्टसम्म पुऱ्याउन पर्ने भए पनि म यहाँबाट तपाईँलाई पठाइदिन्छु, किन भन्दा पैसाको आवश्यक तपाईँलाई छ होइन यत्रो। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। बिहानको समय छ, म चाहिँ इन्डोनेसियाको कोताचानै आचेबाट भ्लगिङ गर्दैछु। अनि के छ तपाईँहरूको हालखबर? अनि आज विशेष भिडियो हाम्रो एकजना नेपाली भाइ इन्डोनेसिया आउनुभएको रहेछ। इन्डोनेसिया आउनुभएको रहेछ। उहाँको नाम चाहिँ के हो एक्ज्याक्टली मलाई पनि थाहा भएन है, तर उहाँको युट्युबमा फेसबुकमा मैले सर्च गरेर हेरेँ, धेरैजनाले मलाई ट्याग पनि गर्नुभएको रहेछ अनि कमेन्ट सेक्सनमा धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, यो भाइ इन्डोनेसिया आएको छ, तपाईँ इन्डोनेसियामा हुनुहुन्छ, तपाईँले हेल्प गर्नु पऱ्यो, ऊ समस्यामा छ, उसले दुःख पाएको छ, एक्लै छ। उहाँ चाहिँ साइकल यात्री हुनुहुँदो रहेछ। अनि धेरैजनाले मलाई कमेन्ट पनि गर्नुभएको थियो फेसबुकमा। अनि त्यसैले यो ब्लग भिडियो बनाउँदैछु। यो ब्लग भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नु होला अनि भाइसम्म पुऱ्याउँ। मैले उहाँलाई म्यासेज पनि गर्न कोसिस गरेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छु उहाँलाई फेसबुकमा र म्यासेज पनि गरेको छु, तर उहाँले चाहिँ कुनै रिप्लाई गर्नुभएको छैन। खै मेरो फ्रेन्ड रिक्वेस्ट पठाएको उहाँले देख्नुभयो कि देख्नु भएन, मैले म्यासेज गरेको उहाँले देख्नुभयो कि देख्नु भएन, तर कुनै पनि म्यासेजहरू उहाँले मलाई गर्नुभएको छैन, रिप्लाई गर्नुभएको छैन। किन भन्दा म छु इन्डोनेसियाको आचेमा है। अनि भाइ तपाईँले यो ब्लग भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि कन्ट्याक्टमा आउनु होला मसँग। अनि तपाईँ हुनुहुँदो रहेछ बाताम है। इन्डोनेसिया धेरै ठुलो छ भाइ, तर यहाँका मान्छेहरू त्यति खराबहरू छैनन्, नेपाली जस्तै इमान्दारी र सहयोगी भावनाका मान्छेहरू छन्। त्यो बुझ्नु, डराउनु पर्दैन। बिचरा भाइले भन्नुभएको रहेछ भिडियोमा, नरमाइलो लागिरहेको छ, आज इन्डोनेसिया आएको 2 दिन भइसक्यो, कोही पनि नेपाली दाजुभाइहरू भेटेको छैन भन्नुभएको थियो। किन भन्दा अब विदेशको ठाउँमा होइन नेपाली दाजुभाइहरू कोही भेटियो भने हामी नेपालीलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ होइन, मनै अर्कै भइहाल्छ। तर अब विदेशको ठाउँमा एक्लै आउनुभएको छ, एउटा साइकलको भरमा साइकल यात्री गर्दै हुनुहुन्छ, तपाईँको जुन यो हिम्मतलाई मैले एकदम सल्युट गर्छु भाइ होइन, एकदम सल्युट गर्छु। तर तपाईँ नडराउनु है, म इन्डोनेसियाको आचेमा छु। तपाईँ त्यहाँ सोध्नु होला इन्डोनेसियाको आचे चाहिँ कति टाढा पर्छ, कोताचानै आचे भनेर सोध्नु होला। धेरै टाढा छु म, तर मसँग कन्ट्याक्टमा आउनु, मबाट हुने सहयोगहरू म जति पनि गर्छु तपाईँलाई। अनि यो भिडियो सक्दो सेयर गरेर भाइसम्म पुऱ्याउँ है। आरसी डनियल भ्लग रहेछ उहाँको नाम पनि। अनि भाइले चाहिँ धेरै मन दुखाएको जस्तो महसुस गरेँ इन्डोनेसिया आएपछि। जस इन्डोनेसिया नेपाल जस्तै देश हो, यहाँका मान्छेहरू पनि प्रायः जसो नेपाली जस्तो सहयोगी भावना हुन्छन्, त डराउनु पर्ने त केही पनि छैन। तर अब अर्काको देशमा एक्लै होइन गाह्रो त गाह्रो नै हुन्छ। तपाईँ त धेरै हिम्मत जुटाएरै गर्नुभएको छ, म सल्युट छ भाइलाई। मसँग कन्ट्याक्टमा आउनुहोस् भाइ एकचोटि होइन, मबाट हुने सहयोगहरू म गर्छु। तपाईँहरूलाई त्यहाँबाट पानी जहाज चढेर मेडेनसम्म आउनुभयो भने 9 घन्टा लाग्छ म यहाँबाट मेडेन आउन। म त्यहाँ आएर तपाईँलाई रिसिभ गर्न सक्छु। मबाट हुने सहयोगहरू म जति पनि गर्न सक्छु, किन भन्दा मलाई यहाँको भाषा पनि राम्रै आउँछ, भाषा पनि बुझ्छु, तपाईँलाई यताउति घुमाउन पनि म सहयोग गर्छु। तर यहाँबाट म बाताम जान चाहिँ सम्भव छैन कि भाइ, धेरै टाढा छ है। यहाँबाट बाताम जान भन्दा पनि नजिक मलेसिया जान हुन्छ है। इन्डोनेसिया धेरै ठुलो छ। अब तपाईँहरूलाई थाहा छ गाइज, यहाँको जुन म बसेको आचे बन्डारा भन्ने जुन मेन सिटीमा, जस्तै मेरो नेपाल स्याङ्जा हो, स्याङ्जामा जान हामी 2 घन्टा लाग्छ होइन हाम्रो गाउँबाट। तर यहाँ आचे बन्डारा हो, आचे बन्डारामा जुन मेन सिटी, यो जिल्लाको मेन सिटीमा जान अस्ति म जाँदाखेरि 22 घन्टा गाडीमा चढेर गएको छु कि, भनेपछि धेरै ठुलो छ इन्डोनेसिया, धेरै समुद्री सतह पनि छ इन्डोनेसियामा। त्यसैले तपाईँ त्यहाँबाट एकचोटि मसँग कन्ट्याक्टमा आउनुहोस् र तपाईँ त्यहाँबाट पानी जहाज चढेर होइन।
मेडेनसम्म आइदिनु भयो भने मेडेनमा म तपाईँहरूलाई त्यहाँ भेट्न रिसिभ गर्न आउँछु मजाले है, ढुक्क भएर। किन भन्दा यहाँबाट म मेडेन जान पनि जुन मेन सिटी हो यो हाम्रो यता प्लेनबाट आउने पनि त्यहाँ एयरपोर्ट पनि त्यहीँ छ मेडेनमा। अब यहाँबाट जान पनि मलाई 9 घन्टा 10 घन्टा लाग्छ गाडीमा। तपाईँ भएको ठाउँमा गाडीमा आउन त सम्भव नै छैन है, गाडीमा आउन त कति हो कति दिन लाग्छ, किन भन्दा धेरै टाढा हुनुहुन्छ।
कोही कोही आफ्नो पनि छैन, यहाँनिरको देशहरूको रुल्स रेगुलेसन केही पनि थाहा छैन र एकदम महँगै महँगै ठाउँमा छु, किनकि यो सिङ्गापुरको नजिकै भएर पनि होला।
उहाँले भन्दै हुनुहुन्थ्यो कोही पनि नेपालीहरू भेटेको छैन अनि एकदम दुःख लागिरहेको छ। अनि यहाँको रुल रेगुलेसन के छ कसो छ यहाँको केही पनि थाहा छैन मलाई, साह्रै गाह्रो भइरहेछ भन्नुभएको रहेछ। बाटोमा भ्लग बनाएको मैले भिडियो भेटेको थिएँ। यहाँको रुल रेगुलेसन त्यति उस पनि छैन होइन। अनि यहाँको मान्छेहरू सबै सपोर्ट, एकदम सपोर्ट गर्ने हुन्छन्, विदेशीलाई एकदम रेस्पेक्ट गर्ने हुन्छन्, नराम्रो त केही नहोस् होइन। अब ठाउँ ठाउँ अनुसार हुन्छ। यहाँतिर जस्तै जुन यो आचेमा छु म, आचे कोता चनाइमा भन्छ, यहाँ कोता चनाइ भन्छ। यहाँका मान्छेहरू चाहिँ एकदम सरल र सोझा छन्। यहाँ कसैले पनि नराम्रो भन्दैनन्। गाउँमा एक्लै गएर ल एक हप्तासम्म म यो गाउँमा डुलेर ल म विदेशी हो होइन, एउटा हिसाबले नै म विदेशी हो, म यहाँ आएको छु, मसँग पैसा त्यति प्रशस्त छैन, मलाई बास बस्न दिनु खाना दिनु भनेर भन्यो भने त्यति नराम्रो छैन। तर भाषा चाहिँ यहाँ प्रायःजसो इङ्ग्लिस पनि बुझ्छन् अनि प्रायःजसो यहीँको इन्डोनेसिया भाषा हुन्छ। मलायो बोल्ने मान्छेले मजाले पनि बोल्न सक्छ। अब भाइ चाहिँ अब बिचरा मलेसियाको भाषा पनि आउँछ कि आउँदैन तपाईँलाई, इङ्ग्लिस त आउँछ होला। अनि धेरै महँगो रहेछ भन्नुभयो रहेछ खानासाना पनि। भाइ यहाँको चाहिँ कस्तो छ भने तपाईँको अब यहाँको र नेपालको करेन्सी हेऱ्यो भने यहाँको पैसा धेरै सानो छ नेपालको लेखी। जस्तै यहाँको 1000 के अरे नेपालको 1000 यहाँको 1 लाख जति हुन्छ। अब तपाईँ चाहिँ हिसाब लगाउनुहोस्। तर नेपालमा भन्दा खाना र रुमको सस्तो छ यहाँ होइन, खाना बस्नको लागि। तर तपाईँ बसेको त्यहाँ बाताममा एकदम अलिकति टुरिज्म क्षेत्र पनि एकदमै हो, अनि मलेसिया र सिङ्गापुरको बोर्डर पनि हो त्यो बाताम, त्यसैले गर्दा पनि त्यहाँ महँगो भएको हुनसक्छ। अब तपाईँ एकचोटि कन्ट्याक्टमा आउनुहोस् मसँग, मैले तपाईँलाई म्यासेज पनि गरेको छु, मबाट हुने सहयोगहरू म सबै गर्छु। अनि बाताम एरियामा पनि धेरै नेपालीहरू हुनुहुन्छ। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने, भिडियोहरू हेर्नु भएको छ भने एकचोटि भाइसँग कन्ट्याक्ट आएर त्यहाँ सजिलो हुन्छ कि नेपालीहरू भेटियो भने त ओहो आफूलाई पनि रमाइलो लाग्छ अनि मन खुसी पनि हुन्छ। हेर्दाखेरि त उराठै लाग्दछ नि इन्डोनेसिया पनि, तर हरियाली चारैतिर रमाइलो नेपाल जस्तै छ क्या होइन। अनि एक्लै आउँदाखेरि नचिनेको कहिल्यै नगएको ठाउँमा चाहिँ अलिकति मन कस्तो त हुन्छ नै है। एकचोटि बाताममा हुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, बाताममा हुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यो हुनुहुन्छ, धेरैजना नेपालीहरू हुनुहुन्छ इन्डोनेसियामा है। तपाईँले एकचोटि भाइसँग कन्ट्याक्टमा आइदिनु होला, सहज हुन्छ। अनि भाइ मेडेनमा आइपुग्यो भने तपाईँ नेपाल जाने हो कि कुनै अर्को देश जाने हो कि त्यहाँसम्मको व्यवस्था चाहिँ म यो दाइले गर्नेछ है। ढुक्क भएर आउनु हो, मबाट हुने सहयोगहरू जति पनि म गर्छु हजुरलाई। तर तपाईँ चाहिँ मेडेनसम्म आइदिनु पऱ्यो, किन भन्दा मेरो सम्भव नै छैन उहाँ जानलाई है। मेरो यहाँ घरहरू भर्खर तयार गर्दैछु अनि बच्चाहरू सानै छन्। अब यहाँबाट म बाताम जानको लागि पनि एकदम गाडीकोमा सम्भव नै छैन, बसमा सम्भव नै छैन, मैले सुरुमै भनिसकेँ है। धेरै टाढा पर्छ, इन्डोनेसिया धेरै ठुलो छ के है। त्यसैले तपाईँले त्यहाँबाट मेडेनसम्म जहाज मार्फत आउनुभयो भने म तपाईँलाई यहाँबाट 9 घन्टा लाग्छ म मेडेन पुग्नको लागि, म तपाईँलाई रिसिभ गर्न मजाले आउँछु। त्यही भएर ढुक्कसँग तपाईँ आउनुहोला त्यहाँसम्म, नत्र भने कन्ट्याक्टमा आइदिनुहोस्, कन्ट्याक्ट मार्फत होइन मबाट हुने सहयोगहरू पैसाहरू म तपाईँलाई बरु त्यहाँ कसैको होटेलकै ब्याङ्क एकाउन्टसम्म पुऱ्याउन पर्ने भए पनि म यहाँबाट तपाईँलाई पठाइदिन्छु, किन भन्दा पैसाको आवश्यक तपाईँलाई छ होइन। यत्रो कति थुप्रै देशहरूमा तपाईँ घुमिसक्नुभयो, त्यसैले यो भिडियो सक्दो सेयर गरेर उहाँसम्म पुऱ्याउँ र मलाई एकचोटि भाइसँग कन्ट्याक्टमा भाइ तपाईँ आइदिनुहोस् जसरी पनि, म तपाईँलाई मबाट हुने सहयोगहरू म मजाले गर्छु। किन भन्दा एउटा नेपालीले नेपालीलाई सहयोग गर्न एकदम उसो हुन्छ। अर्काको देशमा हुनुहुँदैछ, म पनि अर्काको देशमै छु। म बसेको चाहिँ सिटीबाट धेरै टाढा पर्छ क्या, धेरै टाढा पर्छ। मैले अघि नै भनिसकेँ, मेडेन भन्ने ठाउँमा बाट मेरो यो बुढीको ससुरालीसम्म आउनको लागि 9 घन्टा 10 घन्टा लाग्छ।
गाडीहरूमा है। अनि प्लेनहरू त यहाँ छ, छन त डिस्ट्रिक्ट एयरपोर्टहरू, तर त्यति आवत जावत चाहिँ बसैबाट गर्ने गर्छन्, यहाँ भ्यानहरू जान्छ। भाइलाई मैले एकचोटि कन्ट्याक्टमा आउनुहोस् होइन, अनि यो भिडियो सक्दो सेयर गर्नु होला। मबाट हुने सहयोगहरू मैले गर्छु भाइलाई। तपाईँ यदि आउन सक्नुहुन्न, मेडेनसम्म तपाईँ आउन सक्नुहुन्न भने पनि मलाई कन्ट्याक्टमा आएर त्यहाँ कसैको ब्याङ्क एकाउन्टहरू यताउति केही गरिदिनु भयो भने यहाँबाट हुने सहयोगहरू म तपाईँलाई गर्नेछु भाइ, तपाईँलाई सरल हुनेछ है। एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्। अनि यो भिडियो, यो ब्लग भिडियो आजको सक्दो सेयर गरेर भाइसम्म पुऱ्याउँ, किन भन्दा मैले भाइलाई सहयोग गर्नको लागि त्यहाँ नि बाताममा हुने नेपाली दाजुभाइहरूले पनि त्यहाँ भाइसँग कन्ट्याक्टमा आइदिनु होला, किन भन्दा सहज हुन्छ, त्यहाँ तपाईँहरूले घुमाउन सक्नुहुन्छ, किन भन्दा तपाईँहरू त्यहाँ लामो समयसम्म बसेको हुनुहुन्छ। भाषा भाइलाई सिकाउन या तपाईँहरू भाषा जानिसकेको भएपछि तपाईँहरूले बातामतिर घुमाउन पनि सजिलो हुन्छ। एकचोटि कन्ट्याक्टमा आइदिनुहोस् र बाताममा हुने नेपाली दाजुभाइहरू भाइसँग कन्ट्याक्टमा आइदिनुहोस्, यही भन्न चाहन्छु। आजको ब्लग भिडियो विशेष यही सम्बन्धी, सक्दो सेयर गरौँ सबैजनालाई। जय नेपाल।